मेरो छोरीको खोजमा बेपत्ता पार्न सक्दैन, मैले बेपत्ता गर्नु दिनेवाला छैन।
कि महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई अहिले लागेको जुन मुद्दाको विषयहरूमा र चाहिँ तिमीलाई जिन्दगीभर चाहिँ जेलबाट कहिले पनि चाहिँ त्यो उम्किनै नसक्ने गरी चाहिँ मुद्दा लगाइदिन्छु भनेर चाहिँ पटक पटक उहाँहरूले दबाब दिइरहनुहुन्थ्यो।
महासम्बोधि धर्मसङ्घ गुरुजीमाथि कपोकल्पित बलात्कारको मुद्दा लगाउने आरोपी गङ्गा तामाङको बुवा यहीँ उपस्थित हुनुहुन्छ। उहाँबाट यस सम्बन्धमा यो जनमासलाई सम्बोधन गर्न उहाँ महात्मा गुरु पनि हुनुहुन्छ, इन्द्रबहादुर तामाङ।
र चाहिँ जुन कागजमा उहाँहरूले मलाई सिग्नेचर गराउनु भएको छ त्यो सरासर चाहिँ मेरो इच्छा विपरीत भएको हुनाले आज यो चाहिँ पत्रकार सम्मेलन मार्फत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा चाहिँ यो जानकारी गराउन चाहन्छु भने कि मेरो त्यो सिग्नेचर गर्ने उद्देश्य बिल्कुलै थिएन,
मेरो छोरी त्यो निवेदन सायद अगाडि ल्याएर यो गुरु आज अस्ति त कुरो थियो अब 7 गतेको, अहिले अब यो त अब केन्द्र कुरो मलाई थाहा छैन, तर भोलिको दिनमा उहाँले निवेदन सायद जति पनि हराएको चेलीबेटी हराएको उहाँलाई यो आरोपहरू लाग्छ, प्रत्यारोप लाग्छ, उहाँको व्यक्तिहरू अगाडि गुरु र अगाडि र मैत्री सङ्घको अगाडि खडा उभिनु पर्ने हुन्छ। मेरो छोरीलाई बेपत्ता पनि पार्न सक्छ, तर हिजो नै भनिसकेको छ नेपाल सरकारले मैले छोड्दैन।
त्यो सरासर चाहिँ गलत हो भन्ने लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ जब चाहिँ मैले त्यो सिग्नेचर गर्दाखेरि गरेको जुन चाहिँ त्यो मलाई गराइयो त्यो पेपर छ,
मेडिकर्मीदेखि लिएर यो आज जति भएको समाजले मलाई साथ सहयोग दिनुहोस्। सत्य तथ्यको खोजमा प्रस्ताउने छु। गङ्गाको बारेमा मेरो छोरी त्यस्तो खालको स्वभाव पनि थिएन, त्यस्तो खालको व्यवहार पनि थिएन। उहाँ गुरुलाई अति नै मान्नुहुन्थ्यो। गुरु उहाँ सानै बालकमा मैले हिस्से भने चाहिँ अगाडि पुर्याएँ। मेरो तपाईँ आमाले जन्मेको छोरो भने म पनि आमाले जन्मेको छोरो, तपाईँ नेपाली नागरिक हो भने म पनि नेपाली नागरिक हो। यो जति पनि हराएको दिदीबहिनीहरूलाई म उहाँले बेपत्ता पारेकै हो भन्नु लाउने क्रममा, सञ्जयलाल वाइबालाई मारेकै हो गुरुले भन्नु लाउने क्रममा, सूर्य आलेलाई गुरुले बेचेकै हो अथवा कहाँ बेपत्ता पारे भन्नु लाउने क्रममा यति जबरजस्ती मलाई दबाब दिन्थ्यो, यातना दिन्थ्यो, चेतना दिन्थ्यो। उस्तै मानवले भए डर तरासले मलाई सही गराउनु लाउँथ्यो अथवा मलाई पिटेर त्योभित्र पनि लास गराउँथ्यो। मैले भने एकछिन मैले धेरै नसकेपछि म अब बोल्न नै नसक्ने अवस्था भयो। मैले बोल्नु म 3 महिना ध्यानको आवेशमा परमात्मासँग लिङ्ग हुने र हामीले जुत्ता चप्पल लाउनु नपाउने, आगो ताप्नु नपाउने, एउटा नङ काट्नु नपाउने, केस काट्नु नपाउने, जुत्ता चप्पल लगाउनु नपाउने क्रममा तपाईँहरूले यस्तो गर्नुभएको भनेर भन्दा पनि उहाँले मलाई छोड्नु भएन। अनि मैले विश्राम लियो। 5 मिनट जति विश्राम लिँदा पनि तपाईँले जस्तो सत्य तथ्य खोल्नै पर्छ। तपाईँको रामबहादुर बम्जनलाई अब कानुनबाट बाहिर लिन्छ। हामीले डोरीले घिसाएर तपाईँको रामबहादुर बम्जनलाई सत्य तथ्य खोलाउनुहुन्छ। तपाईँले आज यो छिपाएर राख्ने, तिम्रो मनभित्र गुमाएर राख्ने कुरालाई भोलि मिसिल लगाएर हामी सत्य तथ्य प्रश्न नै छु भनेर धाप धङ्गी गर्दा पनि तपाईँ हो। मैले एकछिन विश्राम लिएँ, मैले गुरुलाई शरण मागेँ। मन मनमै मैले सोचेँ, गुरु हजुरको लागि मैले हजुरले फसाउनको निम्ति यहाँ जोर र जबरजस्ती मलाई गर्नुभएछ। गुरु मलाई हजुरले आशीर्वाद कृपा वर्षाइदिनु, प्रदान गरिदिनु, तपाईँले सर्वगुरुहरू मलाई मेरो शिरमा राखिदिनुहोस् भनेर मैले मन मनमा नमन गरेँ, मनन गरेँ। अनि त्यसपछि मलाई एउटा मेरो मनमा आफै आफू हौसिला आयो, मलाई मनबल बढ्यो। तपाईँ नेपाल सरकारको जागिर ठुलो भने म गुरुपद ठुलो। तपाईँले गर्नु खोजेको के हो? रामबहादुर बम्जनको गुरुलाई, हाम्रो गुरुलाई तपाईँले मीमांसा गर्नु खोजेको हो, कहिले पनि सक्नुहुन्न। मैले भनेको छु गुरुलाई, अहिले पनि मैले भन्दैछु, गुरुले कति दिन थुन्छ र? रने तामाङ भनेको मैले गङ्गाको बारेमा उहाँले एउटा मैले हिजो नै भनिसकेको छ, उहाँले प्रमाणित सहेर ल्याएर आयो भने म जेलमा मर्नु गुरुको निम्ति म तयारी छु, म त्यही जेलभित्र सड्नु म तयारी छु, तर यो समाजले मलाई साथ र सहयोग मलाई दिनुपर्ने हुन्छ। त्यसपछि एक वर्षपछि उहाँ हिसेको जौले हो उहाँ गङ्गा भने चाहिँ मैले उहाँलाई हालखोरीमा दर्शन गर्नु जाँदाखेरि गुरुलाई उहाँ यहीँ बस्छु, गङ्गाले उहाँको जौलेले भन्नुभयो, गङ्गा गाउँघरको स्कुल पढाएर कुनै फाइदा छैन, यहाँ जस्तो आनन्द र सुविस्ता कहिल्यै पाउने हुने छैन। यहाँ गुरुले यस्तो भोलिको दिनमा हाम्रो संस्था सबै सङ्घ भक्त बढिसकेपछि गुरुको ज्ञान संसारभरि यो ब्रह्माण्डभरि फिजिसकेपछि नेपाली र स्वदेशीको कुनै भेदभाव हुँदैन भनेर उहाँलाई भनेपछि उहाँहरू टुरो हुनुहुन्थ्यो, उहाँको आमा हुनुहुन्थ्यो। त्यसपछि उहाँले ती बस्छु भन्दा गुरुज्यू आउनु भएर गुरुलाई कसैको कुरो नसुन्नु त त्यतिखेर पनि भन्नुभएको थियो। गुरुले केही आत्माहरू उहाँले चिन्नुहुन्छ, त्यस्तो व्यवहार गुरुले पहिले नै पनि देख्नु भएको होला। अहिले के हो भने गङ्गालाई चाहिँ यो सबै यो गङ्गा चाहिँ म मिडियाकर्मीदेखि सुरक्षाकर्मीलाई पनि मैले अनुरोध गरेको छु। हिजोदेखि नै अस्तिदेखि नै मलाई मेरो छोरी मलाई जिम्मा गरिदिनुहोस्, मेरो छोरीलाई एकदम जिम्मा दिइपाउँ न उहाँलाई म नागरिकता उहाँको मैले हक अधिकार म दिलाउने छु। उहाँ विदेश जाने भने म विदेशीसँग मैले धेरैजना चिन्नु भएको छ हालखोरीदेखि, मलाई साथ र सहयोग विदेशी सङ्घहरू हुनुहुन्छ, गुरु बिना म बाँध्नु सक्दैन भन्ने मेरो मन हो र हामी रहन पनि सक्दैन। हामी धर्मको आशीर्वाद र कृपाले मात्रै यो संसार पनि अडेको छ। हामी यो शरीर पनि गुरुले नै सृष्टि गरेको हो मानवको समाजमा भन्दै मेरो छोरीलाई जसरी पनि भन्ने जति मिडियाकर्मीहरूले निकाल्नु भएको छ, मैले भरिपुक्त भनिसकेको छ। हेर्नुहोस्, आज किन धेरै लम्बा गर्नु, मेरो छोरी चाहिँ सरकारदेखि मैले यसो अनुसन्धान गर्दाखेरि चाहिँ आज गुरुले बलात्कार मुद्दा लागेको चाहिँ मेरो छोरीलाई एउटा कब्जामा राखेर यो आज गुरुज्यूलाई पक्राउ गर्ने सिआइबी अथवा पुलिसले चाहिँ यो उहाँको अहिले 20-22 को उमेर पनि भएको छ, उहाँहरूले नै दुर्व्यवहार नै चाहिँ गरिरहेको छ पनि मलाई जस्तो लाग्छ। त्यसबाट चाहिँ यो गुरुमाथि अवेग लागेको पनि मैले महसुस गर्दछु। यो गङ्गा भन्ने चाहिँ हिजो अस्तिदेखि नै हाम्रो गङ्गा लामा तामाङजीलाई पनि म हार्दिक मैले अनुरोध मैत्री अनुरोध गर्दछु। स्वागत नेपालजीलाई मैले धेरै धेरै म धन्यवाद दिन चाहन्छु। मलाई भन्नुभयो किन निवेदन दिनु भएन, यति वर्षसम्म तपाईँ बाउ भएर किन खोज्नु लाग्नु भएन भनेर धेरै शब्दहरू पनि आयो। तर मैले अब म अन्जान अनपढको हुँदाखेरि मैले वकिलहरू पनि आफ्नै तालले मैले धेरै ठाउँमा पुग्यो, तर मलाई साथ र सहयोग वकिलहरूबाट यो शब्द हिजोको जस्तो र अस्तिको दिनको शब्द जस्तो मैले पाउन सकेन। मुढालाई दिने हो कि ढुङ्गालाई दिने हो कि यो निवेदन भनेर भन्नुभयो। त्यस कारणले म पछाडि परेँ। यसमा भुल बसमा सबै मिडियाकर्मीहरू र जुन यो सरकारवादीले पनि मलाई क्षमा दिनु होला। मैले सत्य तथ्यको खोजमा चाहिँ म प्रश्न नै छु। हाम्रो तामाङ जातिमा यस्तो महान गुरु जन्मेकोले आज बिउ धर्मको बिउ बल्ल बल्ल ल्याएको उहाँ वरिष्ठ एउटा उहाँले धेरै दुःख गरेर प्राप्त गरेको ज्ञानलाई नष्ट गर्नु खोज्नु भएको, जरादेखि टुप्पासम्म मार्नु खोज्नु भएको उहाँहरूले लानु भएर मलाई सिआइबीको टोलीले मलाई दुईतिर उहाँहरू बस्नु भएर चाहिँ यस्तो मलाई गर्नुहुन्थ्यो कि मुटकी उचाउने र बक्सिङ मच्काउने, अनि मलाई यस्तो डर तरा देखाएर उहाँहरूले धाक धम्की दिएर मेरो गङ्गालाई बलात्कार गर्यो भन्नु लाउनु।
महात्मा गुरु रने मोक्तानजीलाई।
धेरै म चाहिँ उहाँ जेठ 2000 जेठ 2 गतेदेखि उहाँ ध्यानमा लिन हुनुभयो। म भदौ 4 गतेबाट म उहाँको ध्यान र तप देख्नु जाँदाखेरि उहाँ निराहार निर्जलमा हुनुहुन्थ्यो। सानो बालका अरूले भन्नुहुन्थ्यो प्लास्टिकको नै गुडिया पो बनाएर राखेको हो कि कमाउनको निम्ति, मान्छे भए त सास फेर्नुपर्ने, घाँटी चल्नुपर्ने, एउटा शरीर त अलिकति चल्नुपर्ने भन्ने शब्दहरू पनि गर्ने गरेको थियो। तर मैले हेर्दाखेरि 15 मिनट 20 मिनटमा चाहिँ अलिअलि उहाँको यहाँ चल्ने गर्ने थियो। तर म त्यहाँदेखि नै उहाँको ध्यान देख्दै म जाने आउने क्रममा अनि मैले जाने आउने गर्दा गर्दै उहाँ लगभग 7 महिना 8 महिनाको 9 महिनाको बिचतिर चराले गुट बनाउने क्रम उहाँको शिरमा चराले गुट बनाउँदै जानुभयो। त्यो चराले आफ्नो बच्चा उहाँले हुर्काएर लानुभयो। उहाँको शरीरमा त्यस बेला म थिएन। मैले कहिले अघि नै भने मैले झुटो कुरा कहिले सानो बच्चैदेखि मेरो स्वभाव थिएन। सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुज्यू आशीर्वाद कृपा सदा सर्वदा मान सम्मान आधार उक्त चित्त असङ्ख्य दिप्रजित अञ्जली बत्त उभार बन्धन साथ पुष्प कमल चरणमा कोटि कोटि प्रणाम गर्दै अनन्त सेवा गर्दछु। म यो गुरुको जुन विशेषता गङ्गा मोक्तान तामाङको चाहिँ बुवा म रने महात्मा गुरुबाट अब प्रश्न गराउन चाहन्छु। के हो भने खास गरी म एउटा उहाँ मैले पत्रकार मित्रहरूलाई मैले 2-3 ठाउँमा मैले बोलिसकेको छु। यो हजुरहरूले सबैजनाले हेरी पनि सक्नु भएको होला। मबाट कहिले पनि मैले नहुने झुटो र गलत कुरा मैले कहिले पनि बोलेको पनि छैन। यो मैले यो शरीर प्राप्त भएर सानैदेखि मेरो बानी थियो कि मैले सत्य कुरो मात्रै बोल्ने मेरो चलनहरू थियो। मैले मात्र गुरु र धर्म सत्य नपाएर मात्रै म अन्धकारमा रमालेर हिजोको दिनमा विगतको दिनमा म रमालेर बसेको थियो। कुन सत्य गुरु उहाँ बालक उमेरदेखि नै 13 वर्ष पुगेर 14 वर्ष उहाँको उमेर माओवादी र एउटा सरकारको गिद्धोको भित्र उहाँले यस्तो द्वन्द्वकालमा यो संसारमा के भयो त, यो संसारले यो धर्मबाट मैले कहीँ शान्ति आउँछ कि भावनाले उहाँले धेरै तप र ध्यानमा त्यस क्रममा पनि उहाँलाई आनन्दसित उहाँलाई रहनु बस्नु दिनु भएको थिएन।
लगायतको चाहिँ अन्य दबाबहरू पनि दिइरहनुहुन्थ्यो हैन। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा बाध्यात्मक स्थिति बनाइयो त्यहाँनिर र चाहिँ मैले चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य भएँ र चाहिँ त्यो पेपरमा लेखेको विषयवस्तुहरू जुन छ त्यो सरासर चाहिँ गुरुको चाहिँ विपक्षमा लेख्न लगाइएको छ। महासम्बोधि धर्मसङ्घ गुरु बोधिश्रवण धर्मसङ्घको आजको यो पत्रकार सम्मेलनमा उपस्थित महात्मा गुरुहरू र तेङ्गेस सम्पूर्ण विशेष अतिथि ज्यूहरूमा मैत्री मङ्गल र चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरूमा पनि मैत्री मङ्गल र यहाँ सम्पूर्ण उपस्थित सङ्घभक्त तथा अनुयायीहरूमा लगायत अन्य आस्थाका साथ आउनुभएका सङ्घभक्त अनुयायीभन्दा बाहिरका चाहिँ मित्रहरू सबैमा, यहाँ उपस्थित सबैमा मेरो आफ्नो तर्फबाट र चाहिँ एउटा सङ्घभक्तको नाताको तर्फबाट सर्वमैत्री मङ्गल। मेरो कुरा धेरै छैन, किन धेरै बोल्नु पनि छैन र चाहिँ जसरी जब महासम्बोधि धर्मसङ्घ गुरुज्यू गिरफ्तार हुनुभयो र त्यसपछि उक्त घरमा जुन घरमा उहाँलाई सिआइबीको टोलीले गिरफ्तार गर्यो र चाहिँ त्यो घर चाहिँ गुरुकै हो भनेर जसरी मिडियामा आइरहेको छ र चाहिँ जसरी इन्भेस्टिगेसनको क्रममा मलाई लगातार 3 दिन 4 दिनसम्म बोलाइरहनु भएको थियो र दबाब दिने काम उहाँहरूले निरन्तर जारी राख्नु भएको थियो। सुरुको दिनदेखि नै लास्टको दिनसम्ममा उहाँहरूले हरेक हिसाबले मानसिक हिसाबले चाहिँ धेरै टर्चर र चाहिँ दबाब, धेरै दबाब दिइरहनु भएको थियो र मलाई एउटा चाहिँ बाध्यात्मक स्थितिको सिर्जना गर्नुभयो र पनि त्यहाँ एक खालको मलाई सिग्नेचर गर्नको लागि त्यहाँ लेखेका कुराहरू चाहिँ आफ्नो इच्छा विपरीत हुँदा हुँदै पनि चाहिँ सिग्नेचर गर्न जसरी बाध्य बनाइयो, त्यसले गर्दाखेरि यो सबै सरासर चाहिँ झुट हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ त्यो उहाँहरूको दबाबले, उहाँहरूको चाहिँ प्रेसरले जसरी चाहिँ त्यो पेपरमा चाहिँ सिग्नेचर गरिएको छ र चाहिँ मेरो भित्री आत्मादेखि नै के भन्छ भने उहाँहरूप्रति चाहिँ बाहिरी दुनियाँमा चाहिँ जति र चाहिँ यो नेपाल सरकारको तर्फबाट जति पनि ब्लेमहरू चाहिँ लागे पनि त्यो चाहिँ सरासर चाहिँ गुरुजीलाई फसाउनको लागि हैन, मलाई एउटा चाहिँ दबाबका हिसाबले हैन, त्यहाँभित्र तपाईँको धेरै चाहिँ दबाब दिइन्थ्यो हैन, त्यस्तो दबाब चाहिँ बिचमा चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य चाहिँ बनाइयो। त्यसले गर्दाखेरि मेरो चाहिँ आफ्नो इच्छा त्यो थिएन र चाहिँ म आफू पनि चाहिँ स्वयं उहाँकै चाहिँ सङ्घभक्त भएको कारणले गर्दाखेरि मलाई चाहिँ नचाहँदा नचाहँदै पनि गुरुज्यूको चाहिँ विपक्षमा चाहिँ र चाहिँ उहाँको त्यो चाहिँ विपक्षप्रति चाहिँ मलाई चाहिँ सिग्नेचर गर्न चाहिँ बाध्य बनाइयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मलाई चाहिँ सरासर चाहिँ उहाँहरूको चाहिँ दबाबले धेरै दबाब दिइन्थ्यो हैन। त्यहीँ 2 दिन 3 दिनसम्म चाहिँ लगातार बोलाइरहनुहुन्थ्यो, बिहानदेखि बेलुका चाहिँ 6-7 बजीसम्म चाहिँ राखेर एक खालको चाहिँ त्यहाँ चाहिँ प्रेसरले हैन चाहिँ त्यस्तो खालको चाहिँ प्रेसर दिइरहनुहुन्थ्यो हैन। पटक पटक चाहिँ त्यो प्रेसर दिएर चाहिँ एक खालको दबाबपूर्ण, धेरै दबाबपूर्ण चाहिँ वातावरणमा चाहिँ मलाई सिग्नेचर गराएको हो। र चाहिँ त्यसले गर्दाखेरि जुन उहाँहरूले त्यो सिग्नेचर गराउनु भएको पेपर चाहिँ मेरो चाहिँ कुनै पनि इच्छा विपरीत हो र चाहिँ मेरो त्यसमा कुनै पनि चाहिँ नचाहँदा नचाहँदै पनि त्यो बाध्यात्मक स्थितिबाट चाहिँ फसाउनको निमित्त चाहिँ जबरजस्ती चाहिँ सिग्नेचर गर्न लगाइयो।
यति भन्दै मैले मैत्री मङ्गलम गर्दै हस्त धन्यवाद।